साथीहरू सबैमा नमस्कार। यो जाडोमा तातो तातो माछाको सुप कसरी बनाउने भन्ने बारेमा तपाईहरुलाई आज मैले भिडियोबाट तपाईहरुलाई जानकारी गराउन अनि देखाउन गइरहेको छु। तपाईहरुलाई कस्तो लाग्छ भिडियो हेरेर साथ दिनुहोस् है त। अनि हामीले यो जाडोमा चाहिँ पिरो पिरो तातो माछाको सुप बनाउन मन त लाग्छ, तर माछाहरू कहिलेकाहीँ चाहिँ फिनफान हुने अवस्था पनि हुन्छ। त्यो तपाईँ हामीहरूले देखिरहेकै अवस्था हो। यसलाई चाहिँ माछालाई चाहिँ कसरी चाहिँ सक्लो बनाउने, त्यसलाई चाहिँ पहिले हामीले निम्बु, नुन र बेसारहरू मिसाएर फ्राई गर्नुपर्ने हुन्छ। त्यसको बाद तपाईहरुले फ्राई गरिसकेको माछालाई चाहिँ यो खुर्सानी, अदुवा, लसुन, प्याजहरू काटेर त्यसलाई चाहिँ राख्न सक्नुहुन्छ, ताकि पहिले त्यो लसुन प्याजहरू फ्राई गरेर राख्न सकियोस्। अनि धनियाँ पनि काटेर एक ठाउँमा राख्दा हुन्छ। यी तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ धनियाँदेखि लिएर टमाटरदेखि लिएर प्याज, लसुन, अदुवा र खुर्सानी काटेर प्लेटमा राखिएको छ। अब यसलाई पहिले फ्राई गरेर यसको ग्रेभी बनाएर सुप बनाउने, त्यस पछाडि यो जो हामीले फ्राई गरेको थियो माछा, त्यो माछालाई चाहिँ राख्न सकिन्छ। साथीहरू हेर्दै जानुहोस् है त भिडियो। म तपाईहरुलाई यो भिडियोमा स्पेसल्ली कसरी चाहिँ पिरो पिरो जाडोयाममा पिरो पिरो माछाको सुप बनाउने भन्ने बारेमा चाहिँ जानकारी दिइरहेको छु। पहिले तेलमा चाहिँ तपाईहरुले जिरा, धनियाँ राखेर फ्राई गर्नुहोस्। त्यसको बादमा खुर्सानीहरू, प्याजहरू र टमाटरहरूलाई फ्राई गर्नुहोस्, त्यसको ग्रेभी बनाउनुहोस्। त्यस पछाडि ग्रेभीको केही मसलाहरू हुन्छ त्यो राख्नुहोस्, अनि नुनहरू राख्नुहोस्। त्यस पछाडि पानी राखेर त्यसलाई उमालिदिनुहोस् अनि मसला पनि राखिदिनुहोस्। अनि त्यो बिल्कुल राम्रोसँग उम्लिसके पछाडि तपाईहरुले त्यो माछाको पिसहरू जो फ्राई गरेर राखिएको थियो त्यो फ्राई गरेको माछाको पिसहरू तपाईहरुले राख्न सक्नुहुन्छ। राखिसकेपछि त्यो उम्लिनुहोस्। उम्लिसकेपछि तपाईहरुले त्यो माथिबाट उम्लिसकेको माछाको सुपलाई माथिबाट फेरि धनियाँहरू राखिदिनुहोस्। धनियाँहरू राखियोस् ताकि राम्रो सेन्ट आउँछ, प्लस राम्रो देखिन्छ भनेर तपाईहरुले धनियाँहरू राख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले खानाको लागि तयार हुन्छ। यसरी चाहिँ आफ्नो खानामा तातो तातो पिरो पिरो सुप, माछाको सुप।